त्यो हो नि त खेल भनेको त अनि।
ल।
ओबो कत्रो छ त नि म्याच यार। के छ, आराम सन्चै सबैजना? सक्नुहुन्छ पानी परेर कस्तो दामी खुलिरहेछ है अहिले चाहिँ। पारीको सिन कुटो लगाएर यस्तो बल निस्किरहेछ, यता पनि त्यस्तै बल भइरहेछ। पानी यति ठुलो त परेछ जस्तो लागेको थिएन मलाई, तर बबालै परेछ पानी। गाइज फाइनली हाम्रो ठाउँमा पनि यस्तो पानी पऱ्यो आयो धेरै समयपछि, लगभग एक वर्षपछि होला पानी परेको यस्तो। सो त्यसपछि चाहिँ हामी चाहिँ मौसम हेर्न भनेर बाहिर निस्किसक्यौँ। अहिले चाहिँ यस्तो बवाल देखिँदैछ यहाँनिर।
पछि
त्यसबाट सुड्डीहरू आउँदैछ। त्यो एकजना बसिरहेछ सुड्डी।
को प्रकाशको बिस्तारै त मिठो बस्यो।
लास्ट बवाल खुलेछ यार, दामी। अझ फेरि दारी सारी काट्दै जुवा सुवा काट्दै चक्लेट लुक्समा आइदिएको नि त, फेरि ब्याक टु एगेन फेरि आइसक्यो। हाम्रो छ फेरि हाम्रो ह्यान्डसम भाइ विमल।
हो हो
सो यहाँ त खोलै बगिरहेको छ यार यत्रो।
लगाइ हाम्रो पहाडमा हेर्नु
गान्टे विशाल कहाँ गयो? आउँदैछ पछाडि। हेऱ्यो हेऱ्यो अरे। सो फाइनल्ली हामी चाहिँ यहाँनिर आइसकेको छौँ। शक्ति त्यहाँ आउँदो रहेछ, शक्तिलाई नै खोज्दै खोज्दै आएको हामी, शक्ति फेरि यहाँ आउँदो रहेछ। हामी तपाईँलाई नै खोज्दै आएको, फेरि तपाईँ फेरि यहीँ हुँदो रहेछ। हामी तपाईँलाई नै खोज्दै आउँदै गरेको काम थियो। ल भलिबल म्याच हुँदो रहेछ यहाँ चाहिँ। उल्लु म पोखरीमा खेल्दैछ त गाइसहरू त यहाँ त हेर।
कडा प्रशस्ति हानिदिएर
यो चाहिँ हो नि त खेल भनेको त अनि। हेरौँ त भलिबल खेल। ल ल
हाने ल त्यसमा खुट्टाले
अब हेर्नुपर्ने हुन्छ एकछिन यहाँनिर गेम। ल ल दुईजना एक एकपल्ट पस्यो। आज राम्रो भएको रहेछ नि त यहाँ त खेल्ने ठाउँ त अनि। ए अहिले त चाहियो चप्पल। आम्मामामा।
जानु पर्ने छ त्यहाँदेखि। भएन मर्न।
चाहिँदाको भाँडामा है यो चप्पल
ल अब घुमाउनु चाहिँ कहाँ लाने हो? हामी चाहिँ घुम्न हिँडिसक्यौँ। विशाल दाइले घुमाउनु लाने अरे हामीलाई चाहिँ। कता लाने हो घुमाउनु?
सिधै
सिधै त सिधै नि, कता सिधै?
हिँड न, अब कहाँ पुगिन्छ हिँड्दै हिँड्दै।
सिधै मात्रै भनेछ विमल भाइ होइन, हामी अलिकति मोडिनु भएन क्या, अलिकति बाङ्गे भने हामी फर्किहाल्ने। सिधै भनेको छ, सिधै जाने हो।
त्यहाँ कामदारहरू
कस्तो लागेको कुरो यार यहाँनिर हेरौँ न। के गर्ने अब, बोलाउनु अब हाम्रो के इच्छा हाम्रो हो र होइन विमल भाइ?
तपाईँको सम्पत्ति
हामी त जे पनि ठिक हो है, बोलायो पनि ठिक नबोलायो पनि ठिक हामी।
ए भाइ त्यो भरे त्यो नआयो फेरि।
नबोलाउनु
यो हेर्ने होइन अब के र मुस्कान चाहिँ ए फेरि उ त छ है, चमक चाहिँ छ अनुहारमा फेरि।
यहाँ बस्नु न, यहाँ बस्नु न।
हिँड न घुम्न, दाजुले घुम्नु लिएर हिँडेको छ यार, हिँड्नु नि यार।
ल गाइस बब्बाल एक वर्षपछि पानी पऱ्यो दामी तरिकाले, अनि त्यही भएर निस्किसक्यौँ हामी चाहिँ घुम्नलाई।
थाहा भनेको मै हो क्या, थाहा हो सोल्टिनी।
यस्तो मौसम भएको थिएन नि त योभन्दा अगाडि।
लु बाहिर निस्किनु जाने भयो।
अब देख्नेले पनि के भन्छ यार, देख्नेले पनि के भन्छ यार, देख्नेले पनि के भन्छ।
बर पिपलको छायालाई सम्झी
ए भाइ लुगा खोलेको छेउ र लाज हुन्छ।
देख्ने जेसुकै भनोस् हामीलाई बाल छैन होइन।
आफूले सोच्ने हो क्या त्यो, आफ्नो आफ्नो सोचाइ हुन्छ क्या, मान्छे अनुसार फरक हुन्छ।
म यति कति दिनु पऱ्यो क्या बेला बेला लाइन है के हो।
तिमीले के सोचिरहेको छौ, हामीले के सोचिरहेको छौँ, त्यो मान्छेले के सोचेर आउनु ध्यान, गाउँलेले के सोच्छन् भनेर हुन्छ त।
बरु म त पैसा दिएको भए त म घाँस काट्न जान्थेँ यस्तो दामी घाँस यति बेला त यार। डोको एक डोको 500 500 दिनु भने म घाँस काट्नु गइदिन्थेँ। खोज्ने त्यस्तो
कहाँ जानु खोज्नु आफू यहाँनिर त
यहाँ गाउँतिर
बरु भट्टराईकोमा जब भाडा माग्ने 7-8 हजार
भाँडा त माझिँदैन यार।
7-8 हजार ठ्याक्क साँझ
7-8 हजार लु घन्टाको 2000 1000 रुपियाँ दिएको म जान्थेँ, घन्टाको 1000 रुपियाँ दिएको।
यो अनुहारले भाँडा माझ्छ जस्तो छ है।
कहाँ हिँड्छ।
है, घन्टाको 1000 रुपियाँ दिएको म जान्थेँ।
भाडा बाँच्नु लु, म खोजिदिन्छु लु।
ल घन्टाको 1000 रुपियाँ, घन्टाको 1000 रुपियाँ।
ऊ यहाँ तिनकुनेमा। अँ
ल ल घन्टाको 1000 रुपियाँ,
कुन कुन त पानी त्यही त हो नि, यहाँ भट्टाएको महिनाको 6-7 हजार भनेको
उसको इगोलाई उ गर्नु भए पनि मेरो पैसा तिरेर भने के अरे भाडा गरेर छोडाउनुपर्छ, धसाएर छोड्नुपर्छ
एक महिनाको।
घन्टाको 1000 रुपियाँ एउटा भाडा
एक घन्टा चाहिँ। ल आज चाहिँ हामी चाहिँ घुम्नु चाहिँ यता जानुपर्ने हुन्छ।
1000 66,000को बजेट यो
इन्फर्मेसन बोर्ड बारे
हँ
66,000 66 लाख हो।
साइड हेर्नु गएको हामी चाहिँ
66 लाख चाहिँ परेको त नि,
ठेका कसले लिएको अरे यो
66,43,119 रुपियाँ।
यो तिच्छाको
अँ इन्क्लुडिङ भ्याट हो।
इन्क्लुडिङ भ्याट भनेको भ्याटसँग काटेर
जामा लाउने
अनि भ्याट चाहिँ कति नै हुन्छ र 66,000को? 66 लाखको,
66 लाख 66,000,
66 लाख हो,
कति 13
43,119 भ्याट सहितको।
66,43,119।
13 हो कि
अनि यसो लु नभए भने 50 लाख होला लु, 16 लाख काटेर भने 50 लाखमा यति हुन्छ त गाँठो।
5 लाखमा होइन, ल अलिक पर पर नहोला नि त, यहाँ पर पनि गरेछ नि त सोलिङहरू, अलि अलि पर हो गयो जानु।
अनि ढुङ्गा किन्नु परेको छ यहाँ त्यसले।
म यो ढुङ्गा त किनेर ट्र्याक्टरले लिएको हो।
किनेको सस्तो
किन्छ किन्छ,
अब अनि त्यति यता कहाँबाट हुन्छ त?
हो, सस्तोमा पाइन्छ तर किनेको।
अनि यो कति दुःख छ होइन। अनि यो ठाउँमा चाहिँ पहिला मेला लाग्थ्यो अरे, थाहा छ त्यो?
बजार हो।
बजार चाहिँ जे बजार भयो अरे मेला भए पनि
ए मेला नभन्दा बजारलाई मेला भन्छ, मेलालाई बजार भन्छ यार।
त्यही हो क्या, जे भए पनि लाग्थ्यो, जे भए पनि लाग्थ्यो, यो ठाउँमा चाहिँ लाग्थ्यो अरे।
धान रोप्न
तर अहिले चाहिँ लाग्नु छोड्यो अरे।
जानेलाई फेरि मेला भन्दो रहेछ,
किनभने चाहिँ किन लाग्नु छोडेको भने चाहिँ यहाँ चाहिँ पहिला के भएको थियो भने मलाई भन्ने आएन फेरि, के भएको थियो त्यो मलाई नै थाहा भएन क्या।
के भयो
धान रोप्न जानेलाई मेला भन्दो रहेछ,
मेलै भन्छ भाइ त्यसलाई पनि।
मेलो पर्व भन्छ क्या त्यो चाहिँ, मेलो पर्व धान रोप्ने चाहिँ मेला,
मेलो।
प्रायः मान्छेले मेलै भन्छ, पर्व भन्ने। पर्व भनेको त्यही नि, मेला मान्छे गएको छ भने मेला गएको छ भन्छ, पर्व भनेको चाहिँ
मेला भनेको चाहिँ दुईजना दामी दुईजना देखिँदो रहेछ नि त यहाँनिर, दुईजना नाच्नु त यहाँनिर टक्कै दुईजना नाच्नु सँगै भएर
सुन न,
यता फर्केर आएको मलाई यसरी देऊ न त्यो।
ए यहाँ पो पर्खिनु भन्दै रहेछ फेरि।
अन्त लु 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 छिटो न, हे तेरि कहाँ आएको यता उता पछाडि पाउँछ त फेरि, यता हो उता जाउँ न जाउँ,
सुन न,
चक्की गनीमा बोलाउने आपत्ति बोलेको त्यसै त बिहा भयो
लु लु छिटो
ओ के भन्दै थियो,
बुढीलाई,
बले डान्स बले डान्स लु विमललाई हान नि।
के भन्छ अरे?
बलेलाई त बिचरा खेल्न गाह्रो भइरहेको छ बिहा।
मेला भनेको चाहिँ मान्छेलाई घरमा गएर सोध्यो भने नि मेला भन्छ के।
इन्टरभ्यू लिँदा लिँदै गर त
ल ल भन्नु नि।
छिटो भन्नु त्यहाँनिर।
इन्टरभ्यू उताको लिने गर नि त्यहाँ।
होइन त्यो मेला भने के भन्थ्यो?
मेला भने चाहिँ मान्छे हिँडेर जान्छ नि मेला, घरमा गएर सोध्यो भने आमा कहाँ गएको छ भन्दाखेरि मेला गएको छ भन्छ।
हो
अनि
मेलो गएको छ भन्छ कि यो मेला गएको छ भन्छ? त्यो बाहुनहरूले भन्ने मेला त
अनि
बाहुन
हजुर
भैँसीलाई भुइँसी भने जस्तो क्या,
हजुर ए हस्,
के हो?
त्यसलाई भन्छ मेला।
त्यो क्यान्सल भएर चालान
पर्व भनेको चाहिँ अरूलाई लगाएको हुन्छ नि, गएर लगाएको हुन्छ नि, ऋण दिए जस्तै हो त्यो चाहिँ। जाउँ उता, त्यता यता पनि घर छ होइन।
कता?
खै नि आएन सुड्डी, ए सुड्डी अरे
उता मान्छे, उता मान्छे
सुड्डी लभरहरू त्यस्तै हो, सुड्डी लभर हो।
यङ मेन आएन, यङ मेन यङ जाउँ खोइ आएन नि
को हो?
आएन
के भन्नु
अहिले पानीले भिजाउँछु उता गयो भने।
हिँडेन तिमी मुलाई कति भित्र र त्यति
ल ल
पानीले पनि डराउँछ भनेर के ऱ्याबिज लागेको छ?
के अरे। अब यसलाई चाहिँ इभिनिङ वक भनिन्छ है गाइज। इभिनिङ वक हिँड्दै गरेको अहिले चाहिँ हामी चाहिँ
त्यो भैँसी त भित्र भित्र खान्छ त,
खार्पा यहाँबाट सिधै हुनुपर्ने थियो क्या,
खारमा सिधै
सिधै क्या भाङ्गो छ उही पाऱ्यो त अनि खारपान।
सिधै नै छ नि।
बाटो सिधै कि उतो सेतो ठ्याक्क त्यो
तिमी पनि कस्तो क्वेसन गर्छौ यार।
विमल भाइले भन्ने अनुसार त यहाँको सिधै यस्तो पुल लगाइदिनु पर्ने क्या बाटो र त्यो सुइँ सिधै यस्तो बाटो यस्तो।
केबुल कार हो क्या सिधै।
अँ केबुल कार अझै सजिलो त उसलाई। तिमीलाई यहाँदेखिको घर जानु पनि केबुल कारै लगाइदिनु पर्छ होला डाइरेक्ट। हेलिकप्टर हुनु पऱ्यो तिम्रो लागि मात्रै।
तर आज के हो मौसम उज्यालो भएर हो कि मान्छे दामी आइरहेछ यार। अरू केही नभए पनि विमलले बले डान्स चाहिँ दामी हान्दै थियो, तर हान्नै मानेन क्या यहाँनिर। एउटा हान्थ्यो नि त एउटा स्टेप
भाइरल भयो भने अब त्यो चक्की गर्ने इन्टरभ्यू लिन आयो भने
भाइरल भयो भने त तिमी त अनि यहाँ बस्दैनौ होला त अनि।
अमला हेर, अमलाको त
आहो कमला के खान्छौ सुन्तला कि अमला?
नजिक छ भने त तल्लो परेछ।
कति छिटो फलेको यार अमला है।
त्यो घर कसको हो त्यो खोला छेउमा?
एकचोटिमा
होइन आज चाहिँ हामी होइन स्वयं भाइले अघि मुतेछ, मेरोमा भिडियो छ होइन, सुनिल भाइले ओभर मुद्दो रहेछ यति हो।
पिसाब फेर्न पनि दिँदैन यार
जाऊ नगर्ने भयो।
बिचरा। उयो माथि सोम भाइलाई त झन् बिजोकै बनायो कस्तो। त्यो चाहिँ भिडियो गर्नु भने चाहिँ एकदम दामी भाइरल हुने खालको भिडियो थियो यार है। कस्तो छिटो खत्ता हालेर सत्र खाइदियो क्या
यो पिसाब गर्ने हान्नेमा फास्ट हो कि
हो।
के भन्ने
के भलिबल हान्नेमा दामी उयो हेर्नु, उयो डल्लो त्यति मात्रै कुहिरो निस्केको ठाउँ त दामी देखिरहेछ।
मगर भाइले फेरि धेरै लामो फेरि त्यहाँ
गइरहेको छ। पानी परिरहेको भने धेरै निस्किहाल्छ।
जस एक नम्बर गाडी कुद्ने ठाउँमा यो छैन क्या, भिड जाने ठाउँ छैन त्यति।
के चाहिँ
भिड जाने ठाउँ भए पनि त्यति झर्दैन रहेछ।
यहाँ
कस्तो भिड जाने ठाउँ भने ए
पहिरो जाने ठाउँ बाई।
गाह्रो छ तर अब सानोमा अब कुन हुर्किन्छ त्यसमा भर पर्छ, कोही मर्छ।
you can see now बर पिपल, बुढा बुढी भने जस्तै बर र पिपलको जोडी देख्न सक्नुहुन्छ तपाईँलाई। चट्टसँगले यहाँबाट यस्तो मिलेको देख्न सक्नुहुन्छ।
मान्छेको आयुभन्दा धेरै हुन्छ।
बर पिपल पैसा के बिहे गरिदिनै पर्छ
बिहे गरेपछि त मात्रै चल्छ क्या यो।
के? बिहे चाहिँ के बाजा साजा बजाएर गर्नुपर्छ कि त्यति गर्नु?
ठुलो बिहे गर्नुपर्छ,
नाचनहरू पनि हुन्छ, यो के अरे के त भोज भतेर पनि हुन्छ।
ठुलो डिजे लिएर नचाउँछन्।
यसको बिहे कति सालमा भएको रहेछ अन्दाज गरौँ त, नत्र भने
सोध न फोन गरेर, त्यो नम्बर झुन्डाइराखेको फोन गरेर सोधेको।
एकदम सानो
यो हेर्दाखेरि यो निकै
यो फेरि केले काटेको अरे?
ए बाटो बनाउँदा काट्यो भाँचेको
जेसिबीले यो मेसिनले काटेको गडामुडोमा।
जेसिबीले ताने जस्तो लाग्यो। त्यो आरिल त होइन,
कति डर रहेछ झऱ्यो नानी। मस्त नजारा देख सकते हो आप लोग उधर। उसे के बोलते हैं? हौसली डाँडा,
हो। त्यहाँदेखि त के
हुच्चुर होइन अब नाइस डाँडा।
नाइस डाँडा। सो हम लोग अभी फिर चुके हैं इधर से घूमकर।
यहाँ गयो म, यो त मकैको दाँतै छैन यसमा त।
हाँ? ये काम नहीं देगा ये मकई।
मैदान दाँत हुन्छ घोवा भनेको त्यो गर्छ म मकैको दाँत खोज्नु थालेँ।
दाँत भाइरल माछा भेटियो आज।
समात त सक्दिनँ म।
मुख फर्काउनु यता, मुख यता।
ल
ओ बोय कत्रो छ त नि माछा यार। काँधमा काँधमा बोक्नु कि काँधमा।
ठ्याक्कै 5 केजी त होइन,
भयो साथी हो माछा।
जिउनेमा खोजिन्छ।
अनि जिउँदै मात्रै फुल्किनु अरे।
जिउनै जलाउनु थालेँ।
माछा मरेको छैन, खुर्किन सुरु गरे यहाँनिर।
ब्लड निस्क्यो भने न
5 किलोको ब्लड कति हुन्छ त्यहाँ?
आधी केजी ब्लड होला पक्कै पनि।
के छ म फोन गरेको गर्दा राइसेल्टी किन हो?
त्यो नम्बर माग्नु। आमा खुन निस्केको यो
होइन ब्लड। बिहानदेखि कुरेर बुढालाई कहाँ कहाँ खोज्यो खोज्यो हो, त्यो घारीमै डर छ त्यो बाटो।
यत्तिकोमा बुढोको 20 हालिदियो भने त 70 हुन्छ सबै।
ए माछा
एक एक भित्ता भइसकेको थिएँ।
यो नै सबै कुहिनु पर्छ क्या यो त त्यही त कुनै
त्यो साइड पर्छ त्यो त, यो भाँचिने भयो क्या चक्कु त्यही भएर।
कम त हार्छ त नि।
दुईटा बुढा भएको बुढी ल्याउने
के भन्छ हौ?
दुईटा बुढी भएको अरे,
लपर छुट्दा झगडा गरेर अनि उठाउँदा
दुईटा बुढा भएको बुढी ल्याउने अरे।
त्यस्तो केटी नल्याउनु है। जब तपाईँले बिहा गर्नुभयो छुट्टो बिहा हुन्छ, लप परेको बिहा गर्ने केटीको देब्रेपट्टि कोठी हुन्छ, तपाईँलाई उनी मर्छ कि तपाईँलाई मार्छ, यहाँ कोठी हुन्छ है। दाहिनेपट्टि गयो भने तपाईँलाई पिट्छ, देब्रेपट्टि त्यही बुढी मऱ्यो भने के बिहा गर्ने?
दुईटा बुढा भएको बुढीले ल्याउँछ
दुईवटा बुढा एउटा केटासँग छुटेर तपाईँले बिहा गरेर आउँछ त्यो केटी नक्कली छ।
नक्कले नै माछा एउटै छ,
दुईटा
याद गर्नु है।
दुईटा बुढा भएको बुढी ल्याउँछ अरे।
साह्रै गाह्रो भयो।
मलाई हेला नगर्नुहोस्, म ज्योतिष पढाइदिन्छु घरमा आएर, लोचन पढाइ हेराइदिन्छु, डाक्टरमा गएर हेराइदिन्छु, हजुरलाई विज्ञान पढाइदिन्छु, रहस्य पढाइदिन्छु, हजुरलाई कुरो पढाइदिन्छु।
अनि मात्रै मलाई तपाईँ कुट्नु गएर
भोलि नै पो बिहे गर्नुपर्छ कि क्या हो? एउटै मात्रै बुढी भएको।
रोजेको केटी हो भने बाबुको हातबाट टिको लगाइ माग्नु, आफू खुसी नगर्नु बिहे होला।
अनि आफै बिहे गर्दा ठिक हुन्छ कि बाबुआमाबाट ठिक गर्छ?
आफूले इज्जतदारी कुटुम्बमा जानु, सम्पत्ति नहोस् बरु, गरिबै होस्, कुल घरको केटी हेर्नु, राधे सिकाउने भए पनि सोझी केटी बिहा गर्नु, आफूभन्दा राम्रो केटी बिहा नगर्नु, घाटा हुन्छ।
नराम्रो बिहे गर्नु?
आफूभन्दा तल्लो स्तरको केटी बिहा गर्नु, जातमै जानु, अदलमा जानु।
ए
बिगार हुन्छ है।
ल।
बाबाको हात टिको लगाएर भित्र्याउन्। ससुरालीले सम्पत्ति नै केराको पातमा गोडा भयो भने तपाईँ घर राम्रो हुन्छ भाइ, मन पर्दैन भन्नेमा भैँसीले बन्ठो पिठो पारेर खान्छ, त्यो हेरेर सकिन्छ। तपाईँको राम्रो केटीहरू हेरेर सकिन्छ।
हामीले हात हेराएको होइन गाइस, एउटा बा हुन्छ हात हेराएको, यहाँ दाइको 72 वर्षमा मर्छ अरे क्या। भनेपछि अब कति वर्ष बाँच्छ? 47-48 वर्ष बाँच्ने रहेछ। अनि त्यही भएर ऊ चाहिँ टेन्सन भएर मरिसक्यो क्या यहाँनिर, के गर्नु के गर्नु भनेर। अब हात फेरि बबालै हेर्दो रहेछ त्यो बुढोले, म चाहिँ पत्याएँ।